जहाँसम्म तपाईँले वरीयताको कुरा गर्नुभयो, अब यो वरीयताको कुराको सबभन्दा वीर अहिले केपी ओलीजीलाई छ, जसले मलाई पार्टीमा बस्छु भन्दाखेरि पनि पार्टीमा बस्ने र सदस्यबाट निकाल्नुहुन्छ। अहिले उहाँलाई वरीयताको वीर छ। अनि अर्को, म यही क्षेत्रबाट अछामबाट पटक पटक म निर्वाचित भएको व्यक्ति र त्यो अछाम जिल्लामा मलाई उहाँले निर्वाचनको उम्मेदवारी हुने टिकट पनि दिनु भएन, अनुमति पनि दिनु भएन, उम्मेदवारी नै उहाँले हुन दिनु भएन र उहाँ जहाँ जहाँ आमसभामा जानुभयो मेरो विरुद्धमा भाषण गर्दै हिँड्नुभयो र जहाँ जहाँ उहाँले मेरो विरुद्ध भाषण गर्नुभयो त्यहाँ त्यहाँ उहाँको पार्टीले हार्यो। अनि अहिले उहाँलाई वरीयताको वीर भयो। यो के हो भने वरीयता म उपाध्यक्ष थिएँ हो, 9 महाधिवेशनबाट म सबैभन्दा बढी मत ल्याएर नै जितेको हो। तर अहिले हाम्रो जुन नेपाली कम्युनिस्ट पार्टी छ, हामी यहाँ कहाँ वरीयतामा हुन्छौँ भन्दा पनि हाम्रो त अहिले संयोजक र सहसंयोजक हुनुहुन्छ। 6 महिनाभित्रमा हाम्रो पार्टीको महाधिवेशन हुन्छ। महाधिवेशनमा झन् कार्यकर्ताले मन पराए, आफूले काम ठिक गर्यो, ल यो मान्छे ठिकै हो भन्यो भने जुनसुकै पनि जिम्मेवारी लिने कुरा भयो। हामी त स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छौँ। अब यदि त्यो भएन भने म अहिले कुनै वरीयता खोज्दै यहाँ एकीकरण गर्न आएको होइन। जुन उहाँहरूले चाहिँ हिजो हामीले 3 नम्बरमा थिए के एउटा मानिने एकजना त केसम्म भन्न भ्याउनु हो भने एमालेको मलाई पार्टी सदस्यबाट निकाल्ने, उहाँ भन्दै के हुनुहुन्छ भने मलाई त गजब लाग्यो, उहाँहरू कति झुट बोलेको होइन। हामीले त भीमराजलाई यहाँ तेस्रो वरीयतामा बस्ने त नमानेर पार्टी छोडेर गयो, कस्तो झुट कुरा हेर्नुहोस्। त्यो कुराको कुनै अर्थ छैन जस्तो लाग्छ। त्यसकारण अहिले हामी वरीयताको खोजीमा होइनौँ। यो देशको स्वाधीनता र यो देशको समृद्धि र जनताको हक अधिकारलाई बलियो बनाएर आज युवाहरू जुन विदेश पलायन भइरहेका छन् त्यसलाई कसरी रोक्ने एउटा उपयुक्त प्रणालीको।